नमस्कार मित्रहरू, आजको यो भिडियो रेकर्डिङको लागि मैले यो अस्ति केही दिन अघि मैले यो पुस्तक पढ्न सुरु गरेको थिएँ र त्यस दिन सुरुवातको दिन मैले यस पुस्तक सम्बन्धी छोटो जानकारी मात्रै वाचन गरेर त्यो यस पुस्तक सम्बन्धी भिडियो सामग्री सिद्ध्याइदिएको थिएँ। र अब आज चाहिँ अस्ति सुरुवात गरेँ भने अब आज त्यसपछि के के छन् यो मैले जति भ्याउँछु यस पुस्तकभित्रका सामग्रीहरू जे जति छन् त्यसलाई वाचन गरेर मैले भ्याएसम्म र सकेसम्म वाचन गरेर यसभित्रका जानकारीहरू पढेर सुनाउने बाचाका साथ अहिलेलाई म यो पुस्तक सामग्री वाचन गर्ने र यो भिडियो सामग्री तयार गर्ने क्रममा अगाडि बढ्छु। र यसमा अस्ति मैले यो अगाडिको यो पछाडिको यो पुस्तकको चाहिँ आवरण पृष्ठको पछाडिको अंश मैले वाचन गरेर सुनाएको थिएँ र यसको मूल्य पनि मैले केही जानकारी दिएको थिएँ र यो पुस्तक कहाँबाट लिएँ भन्ने मैले किनेँ भन्ने पनि मैले जानकारी दिएको थिएँ। यो पुस्तक चाहिँ मैले रत्न पुस्तक भण्डारबाट किनेको हुँ र यसको मूल्य चाहिँ 444 थियो र उहाँले मलाई साउजीले डिस्काउन्ट गरेर रु 400 मा दिनुभएको हो। र यसको अब आजको मैले के कुरा यस पुस्तकको कुन चाहिँ सामग्री मैले पढ्न गइरहेको छु अर्थात् वाचन गर्न गइरहेको छु भन्ने जानकारी दिनको निम्ति म यहाँ तयार अवस्थामा छु। र आजको यो पुस्तक जानकारी दिने सम्बन्धमा जुन यो पुस्तकको शीर्षक छ ओशो अचम्म जो मैले देखे बोधिसत्व स्वामी आनन्द अरुण, यसको अङ्ग्रेजी ट्रान्सलेसनको बुक पनि थियो मसँग, तर त्यो मैले अहिले भेटिरहेको छैन। र यदि मैले त्यो अङ्ग्रेजी ट्रान्सलेसनको पुस्तक मैले भेटेँ भने त्यो र यो एकैसाथ राखेर त्यसपछि त्यो पनि त्यस सम्बन्धी पनि मैले जानकारी दिने मैले योजना गरेको छु। र अहिलेलाई अस्ति मैले जुन यो पुस्तक सम्बन्धी थोरै जानकारी मैले पढेर सुनाएँ, यस पुस्तकका लेखक हुनुहुन्छ स्वामी आनन्द अरुण र यस पुस्तकको विषयमा जानकारी दिएको यो छोटकरी जानकारी दिएको जुन छ, जसरी सबै पुस्तकमा छापिसकेपछि त्यो पुस्तकको विषयमा कसले के योगदान पुर्यायो भनेर जानकारी दिइन्छ, त्यस्तै यस पुस्तकमा पनि दिएको छ। बुक हिल पब्लिकेसनले निकालेको रहेछ यो पुस्तक, कालिका स्थान काठमाडौँ। 9851032486, 9851091613 यो पब्लिकेसनको सम्पर्क नम्बर हो पब्लिकेसनको लागि। र सर्वाधिकार बोधिसत्व स्वामी आनन्द अरुण, ओशो आर्ट स्वामी ध्यान यात्री, सम्पादन गुणराज लुइटेल। यी जानकारीहरू पनि मैले अस्ति पढेर सुनाएँ। र यसपछि अब यहाँ डिजाइन उमेश काफले, यो यहाँसम्मको जानकारी, डिजाइनर, त्यसपछि आवरण, तस्बिर, अनुवाद, सम्पादन, यिनीहरू सबै मैले अस्ति पढेर जानकारी सुनाइसकेँ। र यस पुस्तक यहाँ तल एउटा दिएको छ, यो चाहिँ प्रथम संस्करण रहेछ। र यो पुस्तकको कुनै पनि अंश वा पुरै पुस्तक कुनै पनि माध्यमद्वारा पुनरुत्पादन, प्रसारण तथा फोटोकपी गरेको पाइएमा प्रतिलिपि अधिकार ऐन 2059 अनुसार कारवाही गरिनेछ। यो पुस्तक पढ्न चाहिँ पाइयो हैन, तर यसको कुरा चाहिँ चोरेर मेरो हो भनेर आफ्नो सामग्री बनाएर यो चाहिँ मेरो हो, यो पुस्तक मैले लेखेको हो अथवा यो पुस्तकमा भएका जानकारीहरू चाहिँ टिपेर अनि यो मेरो जानकारी मैले भेट्टाएको भनेर गर्न चाहिँ पाएन। त्यो गर्यो भने चाहिँ कपिराइट लाग्छ भनेर जानकारी दिएको छ हैन, कपिराइट अनुसार कारवाही हुन्छ अरे।
पुस्तक तल छ ओशो अचम्म मैले देखे, ओशो अचम्म जो मैले देखे, यो अङ्ग्रेजी लेटरमा पनि छ। त्यसै गरी बाई बोधिसत्व स्वामी आनन्द अरुण, यो स्वामी आनन्द अरुणज्यूले लेख्नुभएको पुस्तक हो यो। समर्पण गुरु भगवान ओशो, यो पुस्तक त छापियो, अब के को लागि त भन्दाखेरि भगवानको लागि, गुरु भगवान ओशोको लागि चाहिँ यो पुस्तक समर्पित भएर छापिएको छ। यसै गरेर पुस्तकबारे तपाईको हातमा पुस्तकबारे दिएको छ, भूमिका पृष्ठ भन्छ यसलाई, यो पुस्तकबारे दिएको छ। यसलाई चाहिँ यो पुस्तकको त्यो मेन मुख्य कुराहरू, त्यसको लेख्य सामग्रीको, त्यसको कविता होस्, चाहे कथा होस्, चाहे जीवनी होस्, चाहे घटनाक्रम होस्, चाहे स्मृति भन्छ, यो चाहिँ स्मृति अन्तर्गत पर्छ कि जस्तो लाग्छ मैले बुझेसम्म, तैपनि म यो अगाडि पढ्दै जान्छु। पहिले चाहिँ ओशोको साथमा स्वामी आनन्द अरुणजीले ओशो आश्रममा बस्दाखेरि ओशोलाई भेटेका कुराहरू, त्यो ओशो आश्रममा भएका घटनाक्रमहरू, पहिले पहिलेका घटनाहरू, ती यसलाई चाहिँ मेमोराइज गरेर यो छापिएको पुस्तक भनेको यो एउटा मेमोयर भन्छ कि के भन्छ यसलाई यो अङ्ग्रेजीमा, यो घटनाक्रम, पुरानो घटनाक्रमहरूलाई स्मृतिमा ल्याएर त्यसलाई पुनर्लेखन गरेको अथवा कुनै यदि कुनै डायरीमा भएको अथवा आफ्नो स्मृतिमा भएको कुरालाई चाहिँ पुनर्लेखन गरेर छापेको पुस्तक हो। र पुस्तकबारे भूमिका पृष्ठ आज म पढ्न गइरहेको छु र भूमिका पृष्ठमा पुस्तकबारे भनेर दिएको छ र यसको ठिक दायाँपट्टि त्यो छ भने बायाँपट्टि ओशोले एउटा वाद्ययन्त्र, साङ्गीतिक वाद्ययन्त्र बजाइरहेको स्केच आर्ट छ र यो पुस्तकबारे यो स्केच आर्ट हो। ओशोले यो कुनै वाद्ययन्त्र, साङ्गीतिक वाद्ययन्त्र बजाइरहेको स्केच आर्ट छ, एउटा स्केच छ। र यतापट्टि चाहिँ पुस्तकको भूमिका, पुस्तकबारे भूमिका लेखिएको छ र यो पुस्तकबारे भूमिका चाहिँ लेखक स्वयंले लेख्नुभएको छ। यो पुस्तक किन लेखियो, यो पुस्तकको खास सन्देश के हो, के कुरालाई इङ्गित गर्छ, हैन, के कुरालाई केन्द्रित गर्छ, पुस्तक केमा केन्द्रित छ भन्ने विषयमा चाहिँ यो पुस्तकको विषयमा जानकारी दिएको छ। पुस्तकबारे भनेर यो भूमिका पृष्ठमा लेखिएको छ। अब यसमा यो पढ्न गइरहेको छु, भूमिका पृष्ठमा पुस्तक बारेमा के भनेको छ त भनेर म पढ्न गइरहेको छु। र यसमा भनेको छ, तपाईको हातमा रहेको यो पुस्तक एक प्रेम कथा हो जसको आरम्भ त छ तर अन्त्य छैन। पहिलो वाक्य भनेको छ, तपाईको हातमा रहेको यो पुस्तक एक प्रेम कथा हो जसको आरम्भ त छ तर अन्त्य छैन। यो प्रेम गाथाको सुरुवात सन् 1969 को एक सुन्दर सन्ध्यामा मेरो आराध्य गुरु ओशोको दर्शनबाट भयो। भनेपछि यो प्रेम गाथाको सुरुवात अर्थात् यो पुस्तकको कहानी चाहिँ कहाँसम्म पुगेको छ भने सन् 1969 को एक सुन्दर सन्ध्या, सन् 1969, यदि डेटलाई याद गर्ने हो भने सन् 1969 बाट चाहिँ यो पुस्तकको घटनाक्रमहरू व्याख्या हुने रहेछ। 1969 को एक सुन्दर सन्ध्यामा मेरो आराध्य गुरु ओशोको दर्शनबाट भयो। मार्च 1969 देखि 1981 सम्म मैले ओशोको शारीरिक सानिध्यमा बिताएका क्षणहरूको स्मृति, मैले अघि नै भनेको थिएँ, यसलाई स्मृति मेमोयर भनिन्छ। यो चाहिँ एउटा मेमोयर भनिन्छ यसलाई। यो पुरानो स्मृतिहरूलाई लेखेको ग्रन्थलाई चाहिँ स्मृति ग्रन्थ अथवा मेमोयर भनिन्छ। यो पुस्तकमा समेटिएका छन्। यसै पुस्तकको दोस्रो भागमा जुन 1981 देखि आजसम्मका घटनाहरू समेटिनेछन्।
यसै पुस्तकको दोस्रो भागमा जुन 1981 देखि आजसम्मका घटनाहरू समेटिनेछन्। 1969बाट यो प्रेम यात्रा सुरु भएर फेरि 1981 देखि आजसम्मका घटनाहरू पनि यस पुस्तकको चाहिँ दोस्रो भागमा समेटिने कुरा पनि यसमा जानकारी दिएको छ। विगत 27 वर्ष अघिदेखि यो पुस्तक लेख्ने विचार बीजको रूपमा म भित्र रहेको थियो। यो पुस्तक त यसको डेट अनुसार 2075 सालमा छापिएको भनेर जानकारी दिएको छ पहिलो संस्करण, हैन? तर फागुन 2075 सालमा छापिएको रहेछ पहिलो संस्करण। तर यो पुस्तक छाप्ने इच्छा चाहिँ 27 वर्ष अघिदेखि नै यो पुस्तक लेख्ने विचार बीजको रूपमा म भित्र रहेको थियो। बीज, यो पुस्तक लेख्ने इच्छा रूपी बीज चाहिँ पहिले 27 वर्ष अगाडि नै थियो। यो बीज हुर्किएर आज यो पुस्तकको रूपमा तपाई सामु छ। अर्को शब्दमा यो कृति 27 वर्षको मेरो प्रसव पीडाको सृजन हो। यो प्रेम गाथासँगै 27 वर्षको प्रेम गाथाको सुरुवातसँगै प्रेम सम्बन्ध, गुरुसँग प्रेम सम्बन्ध र त्यसपछि 27 वर्षको 27 वर्ष अगाडि चाहिँ यो कथा कहानीको बीजारोपण भयो, लेख्ने इच्छा बीजारोपण भयो। त्यसपछि 27 वर्षको प्रसव पीडा थामेर यो पुस्तक आज यो पुस्तक चाहिँ प्रकाशनमा आएको छ। बाल्यकालदेखि नै एक अज्ञात बेचैनी र खोजले मेरो आत्मा तडपिरहेको थियो। यो यही खोजले मलाई धेरै आश्रम र गुरुहरू कहाँ पुर्यायो। तर ओशोलाई भेटेपछि यो खोजले विश्रान्ति पायो र मेरो प्यास मेटियो। ओशोमा मैले एक पूर्ण चेतनाको आविर्भाव महसुस गरेँ। उहाँको उपस्थितिमा सधैँ व्याकुल मेरो चेतनाले एक गहन शान्ति पायो। मैले बिराइन भने वासनाको मिहिन धागोले बुनिएको यो दुखी मानव चोलामा अब मैले फेरि फर्केर आउनु पर्दैन। मैले बिराइन भने मतलब मैले गल्ती गरिनँ भने वासनाको मिहिन धागोले बुनिएको यो दुखी मानव चोलामा अब मैले फेरि फर्केर आउनु पर्दैन। विगतको पुण्यको अतिरेकले मलाई ओशोको सानिध्यमा पुर्यायो, यसमा कुनै शङ्का छैन। तर म भित्रको भय र बेहोसीले मलाई दुःखमै बाँधिराख्यो। यो नै मेरो वास्तविकता र नियति हो भन्ने भ्रममा डुबाइरह्यो। त्यति बेला परम आनन्द र असीम स्वतन्त्रताले मलाई भविष्यमा कतै पर्खिबसेको छ भन्ने विश्वास गर्न गाह्रो थियो। स्वतन्त्रताको भयले नै हामीलाई स्वतन्त्रतर्फ छलाङ मार्न दिँदैन भन्ने कृष्णमूर्तिको कथन कति सत्य छ। अक्टोबर 1974मा मैले अनन्त ओशोको सन्यासमा छलाङ मार्ने साहस जुटाउन सके। यो दीक्षाले म र यो मार्गमा आउने अन्य हजारौं साधक र मुमुक्षुहरूलाई स्वतन्त्रताको असीम अन्तर आकाशमा उडान भर्ने सम्भावनाको द्वार खोल्यो। मुक्तिमार्गको साधकको जीवनमा वास्तविक सम्बुद्ध पुरुषको आगमन एक सौभाग्यशाली क्षण हो। दुर्भाग्यवश गुरुलाई भेटेपछि पनि हामी दुःखपूर्ण व्यक्तिसँग टाँसिएर बस्न चाहन्छौँ। यो दुःखमाथि हाम्रो यति धेरै लगानी छ कि हामी त्यसबाट मुक्त हुनै खोज्दैनौँ। तर केही दुस्साहसीहरूले सबै दुःखको मूल कारण अहंकारका बावजुद पनि यो मार्गमा अघि बढ्ने हिम्मत जुटाउँछन्। मुक्ति हाम्रो स्वभावै हो, यो सहजतामा फलित हुन्छ। सबै जटिलता भने अहंकारकै आर्जन हो। सबैभन्दा ठुलो हिम्मत भनेको हाम्रो मनले बनाएको दुःखको नर्क र त्यसलाई पृष्ठपोषण गर्ने समाजको ढाँचाबाट मुक्ति हुने पथमा निस्किनु हो। यो हिम्मत एक सम्बुद्ध व्यक्तिको उपस्थितिमा मात्र सम्भव छ। नानकको गहन दृष्टि छ, नानक दुखिया सब संसार। नानकको गहन दृष्टि छ, नानक दुखिया सब संसार। केही सम्बुद्ध व्यक्ति बाहेक नानकले यो जगत दुखीहरूले भरिएको देखे। कबीरको एक कथन छ, राजा दुखी प्रजा दुखी जोगीका दुख दुगुना। कहत कबीर सुनो भाइ साधो, एकहुँ घर ना सुना। राजा दुखी छन्, प्रजा दुखी छन्, जोगीहरू त झन् दुई गुणा दुखी छन्। कबीर भन्छन्, हे साधु, यो संसारमा एउटा घर पनि दुःखबाट मुक्त छैन। बुद्धको पहिलो आर्य सत्यको उद्घोष हो, जीवन दुःख हो। पूर्वीय संस्कृतिमा बुद्ध पुरुषहरूका सद्वचनहरू हामीले सानैदेखि सुन्दै आएका हौँ, तर सुन्नु मात्रै पर्याप्त छैन। धेरैचोटि यस्ता सत्य वचनहरू बारम्बार सुनेर पनि हामी असंवेदनशील हुन पुग्छौँ र त्यसको तात्विक अर्थलाई पक्रिन असमर्थ हुन्छौँ। ओशोको कृपाले आज म यो सत्यलाई देखिरहेको मात्रै छैन, यसलाई बुझ्दै र जिउँदै आएको छु। सत्यको बोध मात्रै पनि पर्याप्त छ। गहन बोधले स्वत रूपान्तरण घटित हुन्छ। यो जगतलाई यसको वास्तविक स्वभावमा देख्ने सामर्थ्यले मानिसलाई पनि सत्यवान बनाउँछ। यो जगतको विस्तार अनन्त छ। खरबौं सूर्यहरूको वरिपरि खरबौं ग्रहहरू घुमिरहेका छन्, तर पनि अहिलेसम्म यो पृथ्वी बाहेक अन्य कुनै ग्रहमा यहाँ जस्तो आश्चर्यजनक चेतनशील जीवनको विकास भएको देखिएको छैन। न कतै यहाँ जस्ता जङ्गल, नदी, ताल, पर्वत पाइएका छन्, न कुनै काव्य, प्रेम, सङ्गीत र ध्यानको विकास भएको देखिएको छ। अहिलेसम्मका अन्वेषकहरूले कुनै पनि ग्रहमा जीवनको विकास क्रमले यति शिखर छोएको भेटाएका छैनन्। तर पनि आज हामी यस्तो घडीमा छौँ जहाँ हजारौं वर्षको मानिसको सृजनशीलताको शिखरलाई ध्वस्त बनाउन उद्यत पूर्वाग्रह, अन्धराष्ट्रवाद, धर्मान्धताले ठुलो चुनौती दिएको छ। पृथ्वीमा सुन्दरताको असीमित विस्तार छ, तर मानिसको मूर्ख्याइको पनि कुनै सीमा छैन। मरेपछि स्वर्ग पुग्ने आशा गरिरहनु पर्दैन। सृजनशीलता, बोध र समझले हामी यही पृथ्वीमै स्वर्गको निर्माण गर्न सक्छौँ। ओशोको सन्देशको मुख्य सार पनि यही हो। ओशोका समर्पित शिष्यहरूले यही परिकल्पनालाई साकार गर्न विश्वभरि ओशो तपोवन जस्तै स्वर्ग निर्माण गरेका छन्। यो कार्य विशेषका लागि ओशोले मलाई निमित्त बनाउनु भएकोमा म उहाँप्रति कोटी कोटी नमन गर्न चाहन्छु। हिमालयमा अवस्थित यो वैकुण्ठको सानो टुक्रा ओशो तपोवन, जहाँ म अधिकांश समय साधनामा बिताउँछु। म सबै सच्चा साधकहरूलाई यो बुद्ध क्षेत्रमा ध्यान, आनन्द र शान्तिको अनुभवका लागि आमन्त्रण गर्न चाहन्छु। तपाईको हातमा भएको यो पुस्तक वास्तवमा म र गुरु बीचको एक जुवा खेल, ग्याम्बल हो, जसका लागि ओशोको असीम कृपाले मैले धेरै कुरा दाउ लगाउने मौका पाएँ। यो आत्मवृत्तान्त ओशोसँगको प्रेम र आध्यात्मिक प्रणयको संस्मरण हो। यो संस्मरण तपाईको तार्किक बुद्धिलाई लौकिक लागेन भने ठिकै छ, यो कथा पारलौकिक नै हो। यो पुस्तक तपाईको हातमा परेको कल्पनाले मात्रै मलाई अत्यन्तै हर्षित तुल्याउँछ। यो पुस्तकमाथि समर्पित भई प्रकाशन गर्न सहयोग गर्ने स्वामी ध्यानयात्री मा बोधि मुदिता, स्वामी आनन्द शुभम, स्वामी आत्मनिरव, स्वामी आनन्द अरहत, स्वामी आनन्द सौरभ तथा मा ध्यान सम्पदालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आदरपूर्ण प्रकाशनका लागि भूपेन्द्र खड्का र बुक हिल पब्लिकेसनप्रति आभारी छु। स्वामी आनन्द अरुण, 17 मे 2018 भनेपछि 18 8 26, 8 वर्ष अगाडि नै यसको यो छापिनु, यस पुस्तकको भूमिका लेखिसकेको थियो र 2075 8तिर हो, त्यही 2018तिर पब्लिस प्रकाशित भइसकेको रहेछ। ओशो अचम्म जो मैले देखेँ, यति मैले पढेर सुनाएँ। र अब फेरि ओशो अचम्म जो मैले देखेँ भन्ने जुन यो पुस्तक छ, ओशो अचम्म जो मैले देखेँ भन्ने यो स्वामी आनन्द अरुण, बोधिसत्व स्वामी आनन्द अरुणज्यूले लेख्नु भएको स्मृति ग्रन्थ, ओशोसँगको प्रेम कथा स्मृति ग्रन्थ, प्रेम स्मृति ग्रन्थ हो यो, र गुरुसँगको प्रेम स्मृति ग्रन्थ हो। र यसको बाँकी अंश पढ्ने क्रममा यसपछि यो भित्री यो पृष्ठको यो विषय सूची, विषयक्रम वा विषय सूची वा अङ्ग्रेजीमा भन्दा कन्टेन्ट्स सुरु हुनुभन्दा अगाडि यस्तो किसिमको ओशोको स्केच फिगर छ एकापट्टि र अर्कोपट्टि विषयक्रम राखिएको छ। पुस्तक सुन्दर छ, सुन्दर कागजमा छापिएको छ, सुन्दर ढङ्गबाट डिजाइन गरिएको छ। कागज पनि एकदम उत्कृष्ट यो गुणस्तरीय कागज छ। र यसको विषयक्रममा भएका सूचीहरू म के के कुन कुन विषय रहेछन् यो पुस्तकभित्र, यो जुन ओशो अचम्म जो मैले देखेँ भन्ने पुस्तकभित्र कुन कुन विषयलाई समेटिएको छ भन्ने चाहिँ यो विषयक्रममा राखिएको छ। र यो विषयक्रम पढ्ने क्रममा पहिलोमा रहेको छ एक कविको भविष्यवाणी। पहिलो नम्बरमा रहेको छ एक कविको भविष्यवाणी। दोस्रोमा त्यो यो पृष्ठ 1 मा छ एक कविको भविष्यवाणी। त्यसपछि 4 मा रहेको छ, पृष्ठ 4 मा प्रेमको बीजारोपण। पहिलो शीर्षक रहेको छ एक कविको भविष्यवाणी। त्यसपछि दोस्रो शीर्षक रहेको छ प्रेमको बीजारोपण पृष्ठ 4 मा। तेस्रोमा सतोरीको पहिलो अनुभव पृष्ठ 10। त्यसपछि चौथोमा समाधिको सुगन्ध पृष्ठ 13। पाँचौमा क्रान्तिको शङ्खनाद पृष्ठ 19। भुमरी बीच पृष्ठ 24। इतिहासको प्रारम्भ पृष्ठ 32। कृष्ण सुदामाको प्रेम पृष्ठ 38। दृष्टिविहीन सन्त पृष्ठ 41। प्रेमीहरूको नियति पृष्ठ 44। वुडल्यान्ड भेट पृष्ठ 49। चुकेको त्यो रूपान्तरणकारी क्षण पृष्ठ 55। माउन्ट आबु शिविरमा पुग्न नसक्दा पृष्ठ 55।
पुनः डायरी पृष्ठ 71, विगतको कालो बादल पृष्ठ 73, सन्यास नयाँ जन्म पृष्ठ 76, बस्ने कि फर्किने दुई विधा पृष्ठ 81, लोनावलाको भयप्रद शान्ति पृष्ठ 85, सतोरीको अनुभव पृष्ठ 91, चमत्कारको सुरुवात पृष्ठ 105, खुमारीको झिल्को पृष्ठ 107, खुमारी जारी छ पृष्ठ 111। यसै गरेर अर्को पान्नामा दिएको छ बाँकी शीर्षकहरू। फर्किने छेड पृष्ठ 117, नेपाल फर्किएपछि पृष्ठ 123, एक अनौठो मित्रता पृष्ठ 37, एक मौन विस्फोट पृष्ठ 140, अधिराजकुमारीको आगमन पृष्ठ 147, फेरि पुनामा पृष्ठ 149, पहिलो धक्का 153 पृष्ठ, अप्रत्याशित खेल 157 पृष्ठ, भाँडा माझ्नेबाट हाकिममा बढुवा पृष्ठ 159, कुचिकार जिन्दगी 164, विगत जन्मको अनुभव 167, हराएको घडी 171, मोहले दुःख निम्त्याउँछ 177, धोबीलाई गुरु पूर्णिमाको उपहार एक्सक्युज मी 181, चम्बलका डाकुहरू 184, अकोलाको जोरबा 186, अकोलाका जोरबा 186, भगवानसँग दिव्य रोमान्स र नेपाल फिर्ती 181, 189, दिवंगत यसलाई म फेरि पढ्न चाहन्छु। भगवानसँग दिव्य रोमान्स र नेपाल फिर्ती 189, दिवंगत राजासँगको संवाद 192, ओशोको जादु 196, हृदयघात र सन्यास 199, भरतमणिको गाथा 203, अन्तिम विकेट 207, विमल र अतिरिक्त खाट 215, विमल र अतिरिक्त खाट माफ गर्नुहोला 211, भगवानका उपद्रवीहरू 215, ओशोको विस्मयपूर्ण उपस्थिति 219, विस्मित बाचाहरू 224, पुस्तकबारे 235। अब चाहिँ यो विषय सूची सिद्धियो कि जस्तो लाग्छ। विषय सूचीको पृष्ठ यति नै रहेछ। 235वटा शीर्षकमा यो पुस्तक चाहिँ विभाजित छ। यो पुस्तक 235वटा शीर्षक भित्र समेटिएको छ यो पुस्तक। भने फेरि त्यो पहिलो शीर्षकको पाठ कहानी सुरु हुनुभन्दा अगाडि पनि भगवानकै फोटो रहेको छ, ओशो गुरुको, ओशो भगवान ओशोको फोटो रहेको छ। यो पनि स्केच आर्ट नै हो, कुनै पेन्टिङ हो होइन, यो स्केच आर्ट भन्छ यसलाई। अब यो कम्तीमा यो पहिलो च्याप्टर चाहिँ पढेर सिद्ध्याउँ कि जस्तो लाग्छ। यसमा लेखिएको छ, एक कविको भविष्यवाणी। आफ्नो जीवनको विभिन्न कालखण्डमा ओशो भिन्न भिन्न नामले चिनिनुभयो। पुनः आफ्नो जीवनको विभिन्न कालखण्डमा ओशो भिन्न भिन्न नामले चिनिनुभयो। विद्यार्थी कालमा रजनीश चन्द्र मोहन, प्राध्यापक भइसकेपछि आचार्य रजनीश, शिष्यहरूका लागि सन्यास दीक्षा गुरु गरिसकेपछि भगवान श्री रजनीश र अन्तिम दिनहरूमा उहाँ ओशोको नामले विश्व प्रसिद्ध हुनुभयो। शब्दातीत ओशोलाई शब्दमा सीमित गर्न जति दुरूह भए तापनि उहाँबारे केही शब्द लेख्न वा बोल्न मलाई अति सुखद लाग्छ। उहाँबारे केही शब्द लेख्न वा बोल्न मलाई अति सुखद लाग्छ। हाम्रो संस्कृतिमा प्रसिद्ध कथन छ, हरि अनन्त हरि कथा अनन्त। सन्त पुरुषहरूबारे जति लेखे पनि जति बोले पनि उहाँको व्यक्तित्वलाई शब्दमा अटाउन सकिँदैन। जब जब म समाधिस्थ व्यक्तिहरूको जीवनलाई शब्दमा उतार्ने प्रयास गर्छु, उहाँको जीवन चरित्रले सत्मार्गमा हिँड्न मलाई ठुलो प्रेरणा दिन्छ। उहाँहरूको सत्यप्रतिको निष्ठा, मुमुक्षा र सहजपनले परम जागृति र मुक्ति मार्गमा लाग्न झकझक्याइरहन्छ। केही वर्षपछि मानिसलाई ओशो जस्ता व्यक्ति यही मनुष्य शरीरमा थिए र एक्लो व्यक्तिले संसारका सबै प्रकारका पाखण्ड विरुद्ध विद्रोहको शङ्खनाद गरे भन्ने विश्वास गर्न कठिन हुन सक्छ। ओशो जति विद्रोही र क्रान्तिकारी हुनुहुन्थ्यो, उति नै सृजनशील र कलात्मक पनि। उहाँले संसारका सबै धर्म र बुद्ध पुरुषका वचनहरूलाई पुनर्जागृत र पुनर्व्याख्या गर्नुभयो। 700 पुस्तकको रचना र 600 भन्दा बढी रूपान्तरणकारी सुन्दर ध्यान पद्धति विकास गर्नुभयो। आफ्नो जीवनकालमा ओशो अगम्य र विवादास्पद रहनुभयो। धार्मिक व्यवसायीहरूले उहाँको विरोध गर्न कुनै कसर छोडेनन्। अन्तत उहाँको हत्या पनि गरे, तर सौन्दर्य उपासक कला पारखी ओशोलाई भारतवर्षका मूर्धन्य चिन्तक र कलाकारले उहाँको जीवनकालमै मुक्त कण्ठले प्रशंसा गरे। त्यसमा केही प्रसिद्ध व्यक्तिहरू हुन् अमृता प्रीतम, खुशवन्त सिंह, हरिप्रसाद चौरसिया, कल्याणजी आनन्दजी, पण्डित जसराज, राजन साजन मिश्र, एमबी कामत। एमबी कामत भन्ने यो जर्नालिस्ट हुनुहुन्छ, एकजना जर्नालिस्टिक बुकको राइटर हुनुहुन्छ, सायद उहाँ नै हुनुहुन्छ जस्तो लाग्छ। एमबी कामत भनेको मैले बुक पनि पढ्नु पर्थ्यो कलेजमा जर्नालिजम पढ्दाखेरि। गुलजार कन्हैयालाल नन्दन, महाकवि गोपालदास नीरज, राम जेठमलानी इत्यादि आज पनि पूर्वाग्रहबाट मुक्त संसारभरिका स्वतन्त्र चिन्तक र सच्चा आध्यात्मिक अन्वेषकहरू उहाँको प्रज्ञा र साहसबाट आश्चर्यचकित छन्। नेपाली बौद्धिक वर्गको ठुलो सङ्ख्या ओशोका नियमित पाठक छन्। जीवनको अन्तिम कालमा भारतका एक सुप्रसिद्ध कवि हरिवंश राय बच्चनले आफ्नो एक मित्रलाई पठाएको पत्रमा लेखेका थिए, हिजो म 73 वर्षमा प्रवेश गरे। स्वास्थ्य अवस्थाअनुसार छोटा मोटा कैयौँ रोग लागेका छन् र त्यसको चिकित्सा गरिरहेको छु, तर निको नहुन सक्ने एक आश्चर्यजनक रोगले मलाई पक्रेको छ। त्यो रोग हो रजनीसाइटिस। त्यो रोग हो रजनीसाइटिस। वर्षौंदेखि म रजनीशलाई पढिरहेको छु, तापनि मैले उनलाई नाप्न र पुरै बुझ्न सकिरहेको छैन। बच्चन अगाडि रजनीसाइटिस। बच्चन अगाडि लेख्छन्, ओशोको सम्भोग से समाधि की ओर पुस्तक एक उच्च कोटिको पुस्तक हो। यसलाई सबैले पढ्नै पर्छ, खास गरेर नौजवानहरूले यो पुस्तकलाई कलेज विश्वविद्यालयमा एक मुख्य विषयको रूपमा पढाउनु पर्छ। यो यस्तो एक पुस्तक हो जसलाई आमा बुबाले आफ्ना छोराछोरीको विवाहमा उपहारको रूपमा अवश्य दिनुपर्छ। यो पुस्तक हरेक घरमा हुनुपर्छ। यो पुस्तकबारे मैले जति बताए पनि कमै हुन्छ। सन् 1969मा कवि बच्चनले दिल्लीको एक साहित्यिक कार्यक्रममा ओशोलाई दोस्रो पटक भेटे। त्यति बेला ओशो आचार्य रजनीशको नामले चिनिनुहुन्थ्यो। ओशो पनि सो कार्यक्रममा वक्ताका रूपमा निम्ताइनु भएको थियो। बच्चनले ओशोलाई केही महिना अघि भेटिसकेका रहेछन् र ओशोका विस्मयकारी उपस्थिति र प्रज्ञाबाट अभिभूत भइसकेका थिए। आफ्नो आत्मकथामा उनले त्यो प्रथम भेटलाई यसरी सम्झेका छन्। उनी 35 को हाराहारीमा थिए। सुगठित सुन्दर शरीर, ठुला भेदन युक्त आँखाले उनको भित्री गरिमाको आभास दिन्थ्यो। उनी स्वतन्त्र र स्पष्ट वक्ता थिए। हरिवंश राय बच्चनको ख्याति एक लोककविका रूपमा भारतभरि फैलिसकेको थियो। उनले भावुक कवि हृदय ओशोका आग्नेय र विद्रोही अभिव्यक्तिबाट विस्मित भयो। जब उनको बोल्ने पालो आयो, उनी ओशो बसेको नजिकै गएर भावुक भएर माइकबाट उद्घोष गरे, रजनीश, म तिमी जस्तो रहस्यदर्शी होइन, म केवल कवि हुँ, त्यसैले भविष्यवाणी गर्न सक्दिनँ, तर यो म विश्वासपूर्वक भन्न सक्छु, तिमी यदि सुन्दर, साहसी र विद्रोही छौ कि यो दुनियाँले तिमीलाई बुझ्ने र पचाउने छैन। मलाई डर छ तिमी मारिनेछौ। ओशोले पनि तुरुन्तै जवाफ दिनुभयो, बच्चनजी, सामान्य व्यक्ति जस्तै अस्पतालको बेडमा मर्ने मेरो पनि इच्छा छैन। यो पाखण्डी समाजलाई मैले राम्ररी बुझेको छु। यहाँ सत्य बोल्दा के मूल्य चुकाउनु पर्छ भन्ने मलाई राम्रै थाहा छ। म मारिए भने मेरो हत्याले मेरा भनाइलाई अझ प्रमाणित नै गर्नेछ। गान्धी, जिसस र सुकरातको हत्या नागरिकको नगरिएको भए, गान्धी, जिसस र सुकरातको हत्या नगरिएको भए उनीहरूको सन्देश यति व्यापक हुने थिएन। म आफ्नो जीवनलाई समाज रूपान्तरणका लागि उपयोग गरिरहेको छु र आवश्यक परे यसै लक्ष्यका लागि मेरो मृत्युको पनि उपयोग हुनेछ। आश्चर्य मान्नुपर्छ कि त्यो प्रसिद्ध कविले भावातीत निर्दोष अवस्थामा दिएको अभिव्यक्ति भविष्यवाणी नै सिद्ध भयो। संसारको सबैभन्दा ठुलो र सङ्गठित धर्म र संसारको सबैभन्दा शक्तिशाली राष्ट्र पनि एक निशस्त्र व्यक्तिबाट डरायो। यो ढोङ्गी र आडम्बरी समाजले ओशोलाई मारेरै छाड्यो। यो ढोङ्गी र आडम्बरी समाजले ओशोलाई मारेरै छोड्यो। यो आजको भिडियो सामग्रीमा यो मलाई लाग्छ यो पुस्तकको प्रत्येक पाठ पढ्नमा उत्तिकै महत्त्व र उत्तिकै मार्मिक छ। त्यसैले यस पुस्तकभित्रका भएका प्रत्येक च्याप्टरलाई म, प्रत्येक विषय सूचीलाई म, विषय सूचीमा भएका प्रत्येक शीर्षकलाई म पढेर वाचन गरेर सुनाउने छु। र यो आजको लागि एक कविको भविष्यवाणी, ओशोलाई यस्तो किसिमको घटना हुन्छ, यस्तो किसिमको चाहिँ गतिविधि गर्नेछन् भनेर हरिवंश राय बच्चनले पहिले नै बोलिदिइसक्नु भएको रहेछ र त्यो कुरा स्वामीजीले यस पुस्तकमा समावेश गर्नुभएको रहेछ। उहाँले स्वामीजीले प्रवचन दिँदाखेरि सत्सङ्गमा त यो कुरा भन्नुभएको थियो, तर यो पुस्तकमा त्यो कुरो छ कि छैन मलाई थाहा थिएन। यस पुस्तकमा पनि समावेश भएको रहेछ त्यो कुरा। यो मैले त्यो कुरोलाई दोहोऱ्याएर सुन्न पाएँ र पढ्न पाएँ। यसको लागि यस पुस्तक र पुस्तक तयार गर्ने समूह र स्वामीजीप्रति एवं ओशो तपोवन, ओशो गुरु सबैप्रति एकदम आभार एवं झुकाव व्यक्त गर्दै, झुकाव भावनात्मक समर्पण गर्दै अहिलेलाई यो पुस्तक पठन यही नै अन्त गर्दछु। र आजको शीर्षक रहेको थियो एक कविको भविष्यवाणी।
भन्ने शीर्षक रहेको थियो र अर्को शीर्षकमा प्रेमको बीजारोपण भन्ने रहेको छ र यो चाहिँ अर्को भिडियो सामग्रीमा वाचन गरेर पढेर सुनाउँछु। र अहिलेलाई यो मैले ओशो अचम्म जो मैले देखे भन्ने स्वामी बोधिसत्व स्वामी आनन्द अरुण, जो हजारौँ सन्यासीहरूको अभिभावक हुनुहुन्छ, यो माला दीक्षा लिने सन्यासीहरूको अभिभावक हुनुहुन्छ, उहाँको पुस्तक सामग्री वाचन एवं पठन कार्य अहिलेलाई यही नै अन्त गर्दछु र अर्को पुस्तक वाचन भिडियो सामग्री तयार नहुँदासम्म त्यतिन्जेलसम्मको लागि म बिदा लिन्छु र युट्युब च्यानल हेर्नु बस्नुभएका सम्पूर्ण मित्रहरूसँग यही भिडियो सामग्रीको अन्त्यका साथ अहिलेलाई यो सामग्री तयार गर्ने काम यही नै अन्त गर्दछु र अर्को वाचनमा पुनः सहभागी हुने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।